ढुङ्गाको माथि मन्दिर छ हैन?
मन्दिर छ।
यो चाहिँ कसरी निर्माण भयो थोरै यो जानकारी। बीचमा मन्दिर छ, देख्न सक्नुहुन्छ। भिडियो लिएर आइसकेको छु। आज म कहाँ छु, कुन ठाउँमा छु? हेलो गाइज, दर्शन नमस्ते, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिकै छु। के गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भन्ने आशाको साथ आज भने फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु। आज म कहाँ छु, कुन ठाउँमा छु भन्ने कुराहरू चाहिँ म पक्कै पनि हजुरलाई जानकारी गराउने छु होइन। तपाईँले भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनुहोस्। युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो मनपर्छ भने सेयर गरिदिनुहोस्। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अलमा थिचिदिनुहोस्, किनकि मैले पोस्ट गरेको भिडियो चाहिँ फर्स्टमै तपाईँको युट्युब च्यानलमा जानेछ भने फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस्। आज चाहिँ म यस्तो ठाउँमा जाँदैछु जुन ठाउँ यो खोलाको बिचमा है, यस्तो ठाउँमा एउटा यस्तो चिज बनेको छ, यस्तो मन्दिर बनेको छ। आज भने म त्यो ठाउँमा पुग्दैछु। भिडियो चाहिँ कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला है। अनि आज चाहिँ मैले देख्न सक्नुहुन्छ यहाँनिर पछाडिको यो दृश्य, आज यो ठाउँमा म आइसकेको छु। हजुरलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जुन एउटा पर्यटकीय क्षेत्रमा यस्तो क्षेत्र रहेको छ, जुन त्यो पर्यटकीय क्षेत्रमा म त्यहाँ स्वयं आफै उपस्थित भइसकेको छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो दृश्य, यो बनावटी शारीरिक बनावटी रूपमा यो जुन भिडियो छ त्यहाँनिर चाहिँ हामी चाहिँ यो धुपबाट एउटा आकर्षक बनाउँदैछौँ। त्यसको लागि चाहिँ भिडियो चाहिँ तपाईँले अन्त्यसम्म हेर्नै पर्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ अब त्यो ठाउँमा जाँदैछु। यो ठाउँ कसरी बन्न पुग्यो, के हो भन्ने कुरा चाहिँ म विशेष गरी कुरा गर्नेछु। एकजना विशिष्ट व्यक्ति हुनुहुन्छ, त्यहाँ व्यक्तिसँग म चाहिँ यो विषयमा अलिकति थोरै कुराकानी जोडेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनुहोस्। देख्न सक्नुहुन्छ है यहाँनिर यहाँ दृश्य। अब म यो ठाउँमा पुग्दैछु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कहाँबाट भनेपछि तपाईँ यताबाट आउने हो, यताबाट आइसकेपछि यहाँ छिर्नु छ होइन, यताबाट आउनुभयो यहाँ छिर्नुहुन्छ, ट्याक्कै बाटैमा छ। तपाईँ दायाँ बायाँ केही सोध्नै पर्दैन। यो चाहिँ नौबहिनी गाउँपालिका 6 मा पर्छ है साथीहरू होइन। तपाईँहरू म यहाँनिर चाहिँ झर्दैछु, हजुरलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। म यहाँबाट चाहिँ टक्रक टक्रक भएर झर्दैछु है। भिडियो चाहिँ अलि हल्लिन सक्छ क्यामेरा चाहिँ, त्यो भएको हुनाले पनि अलिकति भिडियो क्लियर नआउला, तर आउँछ जस्तो आश लागिरहेछ। म झर्दैछु है त। सक्नुहुन्छ म यहाँनिर चाहिँ आइसकेँ, तपाईँ सिधै झर्नुहुन्छ। यहाँनिर चाहिँ यस्तरी बनेको छ यो दृश्य, जुन बनावट यस्तो खालको बनावट छ नि यो, तपाईँ सुत्दा पनि अचम्म लाग्नेछ। यो दृश्य हेर्दा पनि तपाईँहरूलाई एकदम मनमोहक दृश्य छ, एकदम पर्यटकीय आकर्षक क्षेत्रको यो भारी एकदम गर्व गर्ने कुराहरू चाहिँ हामी यो नेपालीमा यो पर्यटकीय स्थलमा यस्तो ठाउँ छ, यो बनावट छ होइन। यहाँ देख्न सक्नुहुन्छ म यहाँतिर जाँदैछु। तपाईँको यहाँनिर चाहिँ मसो पनि लागेको थियो होइन, यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ मसो पनि लागेको छ, जहाँनिर यसरी मसो लागेको थियो भनेपछि अहिले भने चाहिँ उहाँ हुनुहुन्छ भनेपछि यहाँनिर चाहिँ यो मन्दिरमा म आइसकेको छु। हजुरलाई कस्तो लागिरहेछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ दिनु नबिर्सिनु होला है। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको छु फाइनली होइन। यहाँनिर चाहिँ म ट्याक्क आइसकेपछि तपाईँको यो म देखाउँदैछु। यहाँनिर चाहिँ तपाईँको यहाँनिर यस्तो आकर्षक बोकेको यहाँनिर चाहिँ माछा पनि पाउँछ कि यस्तो खालको माछा छ होइन। यहाँनिर चाहिँ तपाईँले म देखाउने छु, माछा पनि देखेसँग आज चाहिँ विशिष्ट व्यक्तिसँग पनि यो कसरी बनावट, यो कहाँ छ, के छ, कस्तो छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई जानकारी पनि गराउनेछु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो दृश्य, मार्मिक दृश्य। यहाँनिर चाहिँ जो अलिकति असम्भव नसोचेको कुरा छ दृश्य। यहाँनिर चाहिँ खोलो बगेको छ, यता पनि खोलो बगेको छ, यहाँनिर पनि खोलो बगेको छ, बिचमा मन्दिर छ। देख्न सक्नुहुन्छ। अलिकति अचम्म पनि मान्नुहुन्छ होला है, यो यस्तो छ यहाँनिर चाहिँ यो कसरी बन्यो होला, के गर्यो होला भन्ने कुराहरू पनि अचम्म छ। सोद्धा पनि एकदम अपरतिलो, यो कहाँ कुन ठाउँ कस्तो ठाउँमा छ भने चाहिँ तपाईँको नौबहिनी गाउँपालिकामा छ लोकेसन। ठ्याक्कै तपाईँ एउटा बाने बजारमा आउनुभयो भने तपाईँले चाहिँ ठ्याक्कै ठाउँ देख्नुहुन्छ, उताबाट पनि आउन सकिन्छ भनेपछि भनेर झर्ना बगिरहेको छ। यहाँनिर चाहिँ खतरा खतरा माछाहरू खेलिरहन्थ्यो। माछा चाहिँ यस्तो माछा खेल्छ नि यहाँ होइन। चाहिँ उताबाट देखिन्छ होला सायद, देखिन्छ। ल हामी चाहिँ निस्किसकेको छौँ फाइनली। यहाँबाट चाहिँ यो बनावट, यो शारीरिक बनावट हो दृश्य यसरी छ। म तपाईँलाई चारैतिर देखाउँछु। यदि आउन सक्नुहुन्छ भने आउनुहोस्, आउन सक्नुहुन्न भने भिडियोबाट भए पनि हेर्नुहोस् है। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो दृश्य, मार्मिक दृश्य यसरी बनेको छ।
ल फाइनल चाहिँ म यहाँ मन्दिरमा आइसकेको छु। अब विशिष्ट व्यक्तिसँग पनि म यहाँ कुराकानी थोरै यो कसरी निर्माण भयो होइन, यो खासमा के थियो भन्ने कुराहरू चाहिँ म विशेष गरी तपाईँलाई यो मन्दिरको बारेमा म चाहिँ थोरै केही रिपोर्टिङ गरेको छु। कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। यो चाहिँ रिपिटिङ हुँदैछ, म चाहिँ तपाईँलाई मन्दिर सर घुमाएर देखाइरहेको छु। भनेपछि अब मैले उहाँसँग धेरै लामो कुरा गर्दिनँ, छोटो मिठो भने चाहिँ म तपाईँहरूलाई यो क्लिप कसरी निर्माण छ, के भइरहेछ भन्ने कुराको चाहिँ निर्माण भएको थियो, कसरी निर्माण छ भन्ने कुराको चाहिँ म थोरै कुराकानी जोड्न चाहन्छु। ल अङ्कल नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। सन्चै छ, ठिक छ।
हो, हजुर चाहिँ आज यहाँ पनि हजुर पनि घुम्ने आएको होइन?
घुम्न आएको, माक्रे मन्दिरको दर्शन गरौँ भनेर आएको।
हो, यहाँ चाहिँ माक्रे मन्दिर भनेर चाहिँ यो एकदम प्रसिद्ध छ, चिनिन्छ होइन, जुन एउटा हेर्नको पनि एकदम आकर्षक ठाउँको रूपमा पनि लिन सकिन्छ।
एकदम एकदम
यहाँनिर चाहिँ यो मान्छेले हेर्दा सोच्दा पनि एकदम खतरा खालको दृश्य। तपाईँको खोलाको बिचमा ढुङ्गा छ, ढुङ्गाको माथि मन्दिर छ होइन।
मन्दिर छ।
यो चाहिँ कसरी निर्माण भयो थोरै यो जानकारी।
यो चाहिँ विगतमा पनि यहाँको भौगोलिक अवस्था हेरेर यहाँको चाहिँ अब पहरोहरू अनि खोलाको माथि हेरेर अवस्थित चाहिँ यो चट्टानहरू अवस्थित थियो। एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा जाने अनि खालको सम्भाव्य चाहिँ यो अवस्था देखेर कहिलेकाहीँ हामी पनि तलमाथि गर्दाखेरि कल्पना गर्थ्यौँ। संयोगवश चाहिँ अब तत्कालीन गाउँपालिकाका अध्यक्ष शिवराज रिजाल गाउँपालिका अध्यक्ष हुनुभयो। उहाँले अध्यक्ष भएपछि चाहिँ परिकल्पना गरेर सँगै चाहिँ वडाका अध्यक्ष माधव सिंह केसी हुनुहुन्थ्यो, जुन चाहिँ डाक्टर माधव केसीले परिचित हुनुहुन्छ। उहाँ र शिव रिजालको सहकार्यबाट चाहिँ यो मन्दिर स्थापना भएको। यो मन्दिरको चाहिँ आफ्नै महत्त्व, आफ्नै विशेषता छ। यो चाहिँ तलपट्टि एउटा नदी बगेर रहेछन् भने चारैपट्टि जङ्गल छ, वरिपरि चाहिँ पुरै मनमोहक परिदृश्य देख्न सकिन्छ। यो चाहिँ अचम्मको अनि पर्यटकीय हिसाबले पनि मोहक लाग्दो छ र यहाँ हेर्न आउने व्यक्तित्वहरूको पनि असाध्यै घोइँचो लागेको देखिन्छ अनि असाध्यै चाहिँ लोकप्रिय भएको छ यो ठाउँ। हुन पनि पर्थ्यो, यो भूगोलले त्यस्तै खालको चाहिँ लोकप्रियता सिर्जना गरेको रहेछ।
यहाँनिर चाहिँ तपाईँको यो जुन मन्दिरको बिचमा एउटा मन्दिरको बिचमा मैले त्यो ढुङ्गो देखिरहेँ होइन, त्यो चाहिँ खासमा के कसरी रहेको थियो? यो ढुङ्गो मान्छेले पछि राखेको त होइन यो त।
यो पछि राखेको होइन, हामीलाई जानकारी भएअनुसार यहाँ चाहिँ पहिल्यै त्यो ढुङ्गाको चुचुरो थियो, त्यो तलपट्टिबाट चाहिँ बनाउँदै बनाउँदै माथि आएर अनि त्यसपछि त्यो ढुङ्गाको माथिल्लो भाग चाहिँ त्यो मन्दिरभित्र छ, जुन यस्तो खालको छ। यो ढुङ्गा चाहिँ यसलाई चाहिँ हामीले मूर्तिको रूपमा अनि के अरे अहिले देख्न सक्छौँ भने यो तलपट्टिबाट यहाँसम्म यस्तै थियो, तलपट्टि पुरिँदै पुरिँदै आएर यहाँ माथि रहेको भाग हो यो कमलजी।
यहाँनिर चाहिँ यो जस्तो थियो यो कसैले बनाएको होइन, यो चाहिँ जस्तो थियो त्यस्तै यो यहाँ राखिएको छ। यसलाई सुरक्षित गरेर संरक्षण गरेर होइन यसलाई।
हो, यसलाई हो एकदम यसलाई सुरक्षित गराएर राखिएको छ। वरिपरि एउटा बुट्टा भरेको आकार दिएको मात्रै छ, आखिरी हुनलाई यो पहिलेकै ढुङ्गा हो।
ल भयो। अनि आजको भिडियो चाहिँ उहाँले चाहिँ यो कसरी बन्यो, कसरी निर्माण भयो भन्ने कुरा चाहिँ तपाईँले पक्कै पनि जानकारी पाउनुभएको छ। अनि ठ्याक्कै अब उहाँले चाहिँ यो लोकेसन दिनुहुन्छ, कहाँ छ होइन यो भन्ने कुरा चाहिँ उहाँले भनिदिनुहुन्छ। यदि तपाईँलाई घुम्न मन लाग्छ भने यो ठाउँमा आएर एकदम मनमोहक दृश्य आनन्द लिन चाहिँ सक्नुहुनेछ। यस ठाउँको थोरै लोकेसन भनिदिनुहुन्छ कि?
यसको लोकेसन नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 र चाहिँ नौबहिनी गाउँपालिका नै वार्ड नम्बर 8 को बिचमा अनि लुङ खोला नदी बहन्छन् अनि उनको चाहिँ ठ्याक्क उफ्री छ यो जस्ट नदीको माथिपट्टि अवस्थित यो माक्रे मन्दिर असाध्यै चाहिँ अब पर्यटकहरूलाई लोभाउने खालको अवस्थामा अवस्थित छ। यो माक्रे मन्दिरमा विभिन्न खालको चाहिँ शक्ति पीठहरूका कुराकानीहरू पनि गरिन्छ। यहाँ चाहिँ आउने दर्शन गर्ने, यहाँ मागहरू राखेपछि पुरा हुन्छ भन्ने पनि भनाइ छ, विश्वास छ।
एउटा विश्वास छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ ठाउँ आउने तपाईँको यताउता र चारैतिर म देखाइरहेको छु भिडियो। ल धन्यवाद, यो छोटो मिठो कुराका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कमल बाबु, तिमीलाई पनि।
ल भिडियो चाहिँ अन्तिमसम्म जो जसले हेरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। यदि भिडियो हेरेर पनि युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है, अनि बेल आइकन अलमा थिचिदिनुहोस्। अब चाहिँ बाँकी चाहिँ बाई बाई। यो चाहिँ देख्न सक्नुहुन्छ यो ठाडै माथि फर्किने दृश्य रहेको छ। यहाँनिरबाट चाहिँ यसरी कतिपय टोली घुम्न आउनु भएको छ भनेपछि कतिपय टोली हिँडडुल गर्न आउनु भएको छ। एकदम लोकप्रिय ठाउँ।
हजुर यस्तो छ। लगभग कति सयको उसमा अन्तरालमा होला यो सिँढीका पाइलाहरू होइन, पाइलाहरू के होइन, पाइलाहरू पैतालाहरू लगभग कति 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 बन्ने होला,
त्यस्तो गर्ने त
ठ्याक्कै गर्ने र सम्भव पनि छैन होइन, गर्ने पनि छैन।
गर्न सम्भव छैन। करिब करिब 100 पिँढी होला,
अनि
100को हाराहारी होला नि मिटरको।
यहाँनिर चाहिँ पुरै तपाईँको गहिराइ कति होला होइन यसमा, यो खोलाको के?
कसको? ए खोलाको गहिराइ त उहिले हामीले थाहा पाए अनुसार त एउटा ठुलो सल्लो पनि त्यहाँ हाल्यो भने टुप्लुङ्गै डुब्छ भन्थे। अनि यो फप्ली जाने रोडबाट एउटा चाहिँ त्यहाँ के अरे गुफा जस्तो छ, त्यो गुफाभित्र हेर्दाखेरि चाहिँ तामाहरू सुनहरू जस्तो चाहिँ चमक चमक चम्किने, त्यहाँबाट एउटा हरिस काटेर हाल्यो भने यहीँ खोलामा आएको अरे जाउँ भन्ने भनाइ थियो।
हजुर ए
त्योसम्म हामीले सुनेको कुरा।
त्यो देख्न सक्नुहुन्छ यहाँनिर खोलो। तर कस्तो के अचम्म होइन, तपाईँको केही यहाँहरू र कस्तो बुझिन्छ, तर यहाँ भने चाहिँ यत्रो ढुङ्गाहरू छ। अझैसम्म खोलो बुझियो भने चाहिँ थाहा छैन। अर्को भिडियोमा चाहिँ अवश्य भेटौँला है त, है बाई।